सुनसरीको देवानगञ्जका सुमित कुमार मेहताको विराटनगर स्थित आर्या न्यूरो अस्पतालमा मस्तिष्कमा देखिएको ट्युमरको सफल शल्यक्रिया गरिएको छ। शल्यक्रियापछि उनको स्वास्थ्य अवस्थामा उल्लेखनीय सुधार आएको परिवारले जनाएको छ। मस्तिष्कमा ट्युमर देखिएपछि सुमितलाई उपचारका लागि यही साउन 3 गते विराटनगरको कञ्चनबारी स्थित आर्या न्यूरो अस्पतालमा भर्ना गरिएको थियो। आवश्यक स्वास्थ्य परीक्षण तथा चिकित्सकीय चेक जाँचपछि उनको मस्तिष्कमा रहेको ट्युमरको शल्यक्रिया गरिएको अस्पतालले जनाएको छ। अस्पतालका चिकित्सक डाक्टर पङ्कजराज नेपाल नेतृत्वको टोलीले जटिल किसिमको शल्यक्रिया गरेको हो। शल्यक्रियापछि स्वास्थ्यमा क्रमिक सुधार हुँदै गएपछि सुमितलाई आज बुधबार अस्पतालबाट डिस्चार्ज गरिएको छ। हाल उनको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको र चिकित्सकको सल्लाह अनुसार थप उपचार तथा नियमित फलोअप भइरहेको परिवारले जनाएको छ। बिरामी सुमितले अस्पतालको उपचारप्रति निकै खुसी व्यक्त गरेका छन्।
नमस्ते, मेरो नाम सुमित कुमार मेहता हो। बिरामी टाउको साउको दुख्ने, रिङ्गटा लाग्ने अनि भारी जस्तो फिलिङ हुने अनि त्यो भएर यो न्युरो हस्पिटलमा, आर्या न्युरो हस्पिटलमा आएँ र इलाज र सर्जरी गरेँ। त्यो पहिलाभन्दा अहिले धेरै राम्रो अनुभव पनि भइरहेछ र यहाँको नर्स र डाक्टरलाई राम्रो प्रक्रियाबाट इलाज पनि गरिदिनु भयो। त्योभन्दा अहिले धेरैभन्दा धेरै राम्रो भन्नु पर्यो।
सुमितका अभिभावक शिवशङ्कर मेहताले अस्पतालमा उपचारका क्रममा चिकित्सक तथा स्वास्थ्यकर्मीबाट पाएको सेवा र व्यवहारप्रति सन्तुष्टि व्यक्त गरेका छन्। उपचारका क्रममा अस्पतालले उपलब्ध गराएको सेवा प्रभावकारी रहेको भन्दै उनले चिकित्सकसहित सम्पूर्ण स्वास्थ्यकर्मीप्रति आभार व्यक्त गरेका छन्।
नमस्ते, मेरो नाम सुनिल कुमार मेहता। उहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ। उहाँलाई ब्रेन ट्युमर भएर विदेशमा आउनुहुन्थ्यो अनि एक महिनादेखि विदेशमा भोमिट आउने, खाना नरुच्ने, केही खाँदा भोमिट भइहाल्ने अनि उताबाट एक महिनापछि वैशाख 4 र 5 गतेतिर घर आउनुभयो। घर आउनु बित्तिकै बेहोस भइहाल्नुभयो कि अनि त्यसको बिहानपल्ट अर्को हस्पिटलमा एडमिट भएको अनि त्यहाँ अपरेसन भएर अनि 15-21 दिनपछि घर गए। 21 दिनपछि त्यहाँ घरमा ठिकै रह्यो। त्यसपछि 2 महिनामा फलोअपमा अर्को हस्पिटलमा बोलाउँदाखेरि अनि फेरि भनिरहेछ अपरेसन गर्नुपर्छ भनेर। अनि त्यो आर्या न्युरो हस्पिटल कञ्चनबारीमा जुन छ त्यहाँ आएको। अहिले त्यहीँ अपरेसन भएर अहिले बल्ल धेरै पहिलाको भन्दा धेरै बेटर फिल गरिरहेछ। अनि यहाँको हस्पिटलको धेरै वातावरण अनि डाक्टरको हेरचाहले धेरै उहाँलाई आफूमा पनि धेरै खुसी छ। अर्को हस्पिटलभन्दा त्यहाँको भन्दा धेरै बेटर फिल गरिरहेछ।
परिवारका अनुसार सुमितको स्वास्थ्यमा आएको सुधारले उपचारका क्रममा देखिएको चिन्ता कम भएको छ। अस्पतालले सुमितको ज्यान बचाइदिएको शिवशङ्करको भनाइ छ।